हाम्रो टीकापुर नगरपालिका वार्ड नम्बर 3 हाम्रो वडा कार्यालयको यस वर्षको आर्थिक वर्ष ८२-८३ को बजेट यस प्रकार रहेको छ। हाम्रो पूर्वाधार अन्तर्गत चाहिँ ओम ग्रामीण विद्युत सहकारी संस्थालाई ट्रान्सफर्मर खरिद भनेर चाहिँ 3,50,000 रुपियाँ विनियोजन गरिएको छ। त्यसै वार्ड नम्बर 3 का विभिन्न बाटाहरूमा माटो पटानी तथा ग्रामीण भनेर 5 लाख रुपियाँ विनियोजन गरिएको छ। जमरा पक्की पुल नजिक बरपिपल चौतारा निर्माण भनेर चाहिँ 1 लाख विनियोजन गरिएको छ। वार्ड नम्बर 3 का विभिन्न बाटाहरूमा हेमपाइप खरिद, बाटाहरूको लागि हेमपाइप खरिद भनेर चाहिँ 2,75,000 रुपियाँ विनियोजन गरिएको छ। वार्ड नम्बर 3 का विभिन्न बाटाहरूमा सडक बत्ती जडान भनेर चाहिँ 1,00,223 रुपियाँ 74 पैसा विनियोजन गरिएको छ। वार्ड नम्बर 3 स्थित शङ्करपुर गोल पिपल चौतारी माटो पटानी तथा चौतारी मर्मत भनेर 1 लाख रुपियाँ विनियोजन गरिएको छ। रामपुर चौरा देवस्थानमा ट्रस्ट निर्माण तथा बत्ती जडान भनेर चाहिँ 1,50,000 विनियोजन गरिएको छ। यो चाहिँ पूर्वाधार अन्तर्गत भयो। र यसै गरी आर्थिक विकास अन्तर्गत हाम्रो कुल बजेट रहेको छ 5,83,416 रुपियाँ 20 पैसा। त्यस अन्तर्गत चाहिँ हामीले चाहिँ त्यो 5 लाखलाई चाहिँ विभिन्न शीर्षकमा हामीले चाहिँ विनियोजन गरेका छौँ। जस्तै महिलाहरूका लागि सिप विकास तालिम भनेर चाहिँ 1 लाख रुपियाँ विनियोजन गरेका छौँ। आधारभूत कम्प्युटर तालिम भनेर चाहिँ 1 लाख रुपियाँ विनियोजन गरेका छौँ। हलुका सवारी साधन ड्राइभिङ तालिम भनेर चाहिँ 1,25,000 विनियोजन गरेका छौँ। हेयर कटिङ तालिम भनेर चाहिँ हामीले 75,000 रुपियाँ विनियोजन गरेका छौँ। प्राकृतिक तरकारी खेती तालिम भनेर चाहिँ हामीले चाहिँ 83,416 रुपियाँ 20 पैसा विनियोजन गरेका छौँ। पशुपालन सम्बन्धी तालिम भनेर चाहिँ हामीले चाहिँ 1 लाख रुपियाँ विनियोजन गरेका छौँ। त्यसै गरी हामीहरूसँग सामाजिक विकास अन्तर्गत चाहिँ हामीहरूसँग 5,83,416 रुपियाँ 20 पैसा रहेको छ। त्यसलाई पनि हामीले चाहिँ विभिन्न शीर्षकमा हामीले विनियोजन गरेका छौँ। हिमालय मावि घियापुछ्री स्कुलमा चाहिँ शौचालय मर्मत भनेर चाहिँ हामीले चाहिँ 1,50,000 रुपियाँ विनियोजन गरेका छौँ। स्वास्थ्य व्यवस्थापन खर्च भनिकन चाहिँ हामीले चाहिँ 1 लाख रुपियाँ विनियोजन गरेका छौँ। मेलमा केन्द्र व्यवस्थापन खर्च भनेर हामी 25,000 विनियोजन गरेका छौँ। पद्मा आधारभूत विद्यालय व्यवस्थापन खर्च भनेर हामी 50,000 विनियोजन गरेका छौँ। सांस्कृतिक प्रबन्धन भनेर हामी चाहिँ शीर्षकमा हामीले चाहिँ 50,000 रुपियाँ विनियोजन गरेका छौँ। ज्येष्ठ नागरिक सम्मान कार्यक्रम भनेर 1 लाख रुपियाँ विनियोजन गरेका छौँ। खेलकुदमा हामीले चाहिँ 50,000 रुपियाँ विनियोजन गरेका छौँ। टोल विकास संस्थालाई झोला वितरण भनेर चाहिँ हामीले चाहिँ 58,416 रुपियाँ 20 पैसा विनियोजन गरेका छौँ। त्यसै गरी वातावरण तथा विपद व्यवस्थापन शीर्षकमा हामीले चाहिँ हाम्रो बजेट रहेको छ 87,512 रुपियाँ 512 रुपियाँ 83 पैसा, जसमा चाहिँ विपद व्यवस्थापन कार्यक्रम प्लस विपद पूर्ण तयारी सम्बन्धी विविध चेतनामूलक कार्यक्रम र सन्देशमूलक कार्यक्रम भनेर चाहिँ हामीले चाहिँ 87,512 रुपियाँ 83 पैसालाई चाहिँ त्यही शीर्षकमा हामीले राखेका छौँ। त्यसै गरी संस्थागत तथा सुशासन अन्तर्गत हाम्रो चाहिँ 87,512 रुपियाँ 83 पैसा रहेको छ, जसमा हामी चाहिँ निम्न शीर्षकमा हामीले विनियोजन गरेका छौँ। टोल बेला योजना अनुगमन तथा उपभोक्ता समिति गठनमा चाहिँ हामीले चाहिँ 50,000 विनियोजन गरेका छौँ। जन्म जारी सन्देशमा चाहिँ 22,251 22,512 रुपियाँ 83 पैसा विनियोजन गरेका छौँ। बायोमेट्रिक डिभाइस खरिद भनेर चाहिँ हामी चाहिँ 15,000 रुपियाँ विनियोजन गरेका छौँ। यसरी वाडाको कुल बजेट चाहिँ आर्थिक वर्ष ८२-८३ को आर्थिक वर्षमा चाहिँ वाडाको कुल बजेट चाहिँ हाम्रो रहेको छ 29,17,081 रुपियाँ हाम्रो रहेको छ। र अर्को चाहिँ हामीले चाहिँ प्रत्येक चाहिँ वाडामा चाहिँ आउने चाहिँ गौरवको योजना अन्तर्गत चाहिँ हाम्रो चाहिँ यसपालिमा चाहिँ हाम्रो चाहिँ 75,000 रुपियाँ आएको, 75 लाख रुपियाँ आएको छ, जसमा हामीले चाहिँ यो गौरवको योजना अन्तर्गत टेकबहादुर विकको घरदेखि पदमबहादुर विकको घर हुँदै जानकी साथ जोड्ने बाटो कालोपत्रे भनेर चाहिँ हामीले यो योजनामा चाहिँ हामी चाहिँ यसपल्ट चाहिँ हामी समावेश गरेका छौँ। त्यसै गरी चाहिँ प्रदेशबाट यसपटक चाहिँ हाम्रो सङ्घबाट चाहिँ कुनै बजेट आउन सकेको छैन र प्रदेशबाट चाहिँ हाम्रो बजेट रहेको छ टीकापुर नगरपालिका वार्ड नम्बर 3 घिया चटिया बजारको शिव मन्दिरमा चाहिँ 10 लाख रुपियाँ घेरा पर्खालको लागि आएको छ। र त्यसै गरी चाहिँ अर्को चाहिँ रामपुर खानेपानीको लागि 20 लाख रुपियाँ चाहिँ विनियोजन भएको छ। अब भूमि आयोगबाट अब नाम नक्सा नापजाँच गर्ने वार्ड नम्बर 3बाटै सुरु गर्ने भन्ने हामीहरूको कार्यपालिका निर्णय पनि भएको छ र केही कामहरू अगाडि पनि बढिसकेको छ। यही आर्थिक वर्षमा कुनै न कुनै जग्गाको टुङ्गो लाग्छ। यदि चाहिँ अहिले नि प्रति जग्गाहरूमा चाहिँ हामीले नगराउन सकेर जुन चाहिँ एउटा चाहिँ जग्गाको हामीहरूको चाहिँ लगत्तै अब चाहिँ पहिला निर्णय भएको कुराहरूमा एउटा मुद्दा नै छ, त्यो मुद्दा आज चाहिँ छिनोफानो भएको छैन। अब यदि चाहिँ अब त्यो मुद्दालाई कुरेर बस्ने हो भने चाहिँ मलाई लाग्छ वाडा कार्यालय भवन बन्दैन। अब कुनै दाताहरूसँग चाहिँ अब हामीले जग्गा माग्ने कुरो भइसकेको छ। एक दुईजना वाडावासीहरूले जग्गा दिने भन्ने कुरो गरिसक्नु भएको छ, उहाँहरू चाहिँ आफूहरू चाहिँ वचन दिइसक्नु भएको छ। अब छिटै अब हामीहरू चाहिँ त्यो प्रोसेसमा हामी चाहिँ जाने तयारी गरिरहेछौँ। पूर्वाधारका कुराहरूमा चाहिँ अब सबभन्दा पहिला सुरुमा त एउटा चाहिँ वडा कार्यालय भवनको चाहिँ प्रशासनिक भवन नभएको, यो चाहिँ वार्ड नम्बर 3 को लागि एउटा दुर्भाग्यको कुरा हो। अब आफ्नै वडा कार्यालय प्रशासनिक भवन भएको भए अलिकति सेवा प्रवाह पनि छिटो छरिटो हरेक कुराहरू हुन्थ्यो। अब यहाँ चाहिँ अब कर्मचारीहरूलाई चाहिँ माग गर्दाखेरि पनि कर्मचारी व्यवस्थापन गर्ने चाहिँ यहाँ चाहिँ ठाउँ नभएको कारणले गर्दा कर्मचारी मागहरू पनि गर्न सकिएको छैन। अब चाहिँ आफ्नै भवन नभएको हुनाले यहाँ चाहिँ कोठाको अभावको कारणले गर्दाखेरि अब हेर्दाखेरि यहाँ चाहिँ हामीहरू चाहिँ स्वास्थ्य केन्द्रमा हामीहरू चाहिँ यसरी चाहिँ एउटा चाहिँ शरणार्थी बसे चाहिँ हामीहरू चाहिँ यसरी बसिरहेको अवस्था छ। र यहाँ चाहिँ अति आवश्यक चाहिँ पहिला सुरुमा चाहिँ वडा कार्यालयको प्रशासनिक भवन अति आवश्यक हो। र अर्को कुरो चाहिँ के छ भने चाहिँ हामीहरू चाहिँ जहाँसम्म चाहिँ हामीले चाहिँ विकास गर्नको लागि चाहिँ के हो भने चाहिँ हामीले चाहिँ आफ्ना चाहिँ पालिकाबाट अन्य पालिकाहरूमा चाहिँ जाने सडकहरूलाई चाहिँ हामीले जोड्न सक्यो भने चाहिँ मलाई लाग्छ अझ राम्रो हुन्थ्यो। अनि चाहिँ उतातिरको चाहिँ अन्य पालिकाहरूका चाहिँ बासिन्दाहरूलाई पनि आउनलाई सजिलो हुन्थ्यो र चाहिँ अलिकति चहल पहल चाहिँ वडामा भएपछि त्यहाँबाट नै अलिकति विकासहरू चाहिँ अन्य कुराहरू चाहिँ त्यहाँका चाहिँ चोक चौराहरूदेखि लिएर अन्य कुराहरूमा चहल पहल हुने र चाहिँ त्यहाँ चाहिँ अलिकति व्यवसाय विकास हुने कुराहरू हो। र सबभन्दा अब चाहिँ के छ भने चाहिँ पहिला चाहिँ हामीहरूको चाहिँ अलिकति चाहिँ जोशीपुर गाउँपालिका जुन चाहिँ अलिकति चाहिँ जोड्ने कुराहरूमा चाहिँ पहिला चाहिँ बारीघाटमा पुल भएको थिएन। अहिले चाहिँ अति आवश्यक के हो भने चाहिँ हामीले चाहिँ भजनीदेखि लिएर चाहिँ काँडादेखि लिएर उतातिर चाहिँ थापापुर जुन चाहिँ छ पथरैया पारीदेखि अब उतातिरको बाटो हेऱ्यो भने चाहिँ अर्को चाहिँ झपैको बाटो हेऱ्यो भने चाहिँ त्यहाँ चाहिँ सानो रोड छ, तर चाहिँ त्यहाँ चाहिँ अति चाप भएको कारणले गर्दाखेरि मलाई लाग्छ अब चाहिँ छिटोभन्दा छिटो, पहिला त पुल थिएन र हामीलाई चाहिँ त्यति थिएन। अहिले चाहिँ यो चाहिँ जोशीपुर गाउँपालिकामा जोड्नको लागि यो पथरैया नदीमा पुल बनिसकेपछि हामीले चाहिँ टीकापुर डाइरेक्ट लिङ्क भएर चाहिँ अब भजनी जानको लागि मान्छेहरू चाहिँ कि त उतातिर हुलाकी सडक भएर जानुपर्छ, त्योभन्दा अझ अर्को चाहिँ उता झपै भएर जानुपर्छ। त्योभन्दा यदि हामीले चाहिँ त्यहाँसम्मको त्यहाँ चाहिँ बाटो गराइदियो भने चाहिँ पारिपट्टि चाहिँ पुल पिच भइसकेको छ। हामीलाई अहिलेको चाहिँ के भने चाहिँ रामपुर चोकदेखि रामपुर चोकसम्म पिच भइसक्यो, रामपुर चोकदेखि लिएर चाहिँ बारीघाटसम्म पुलसम्मको लागि चाहिँ यो पिच बाटो भइदिएको भने अति राम्रो हुन्थ्यो। यहाँ चाहिँ जनताहरूको लागि सबैको लागि चाहिँ एकदमै आवश्यक पनि हो। यसको लागि चाहिँ अब पहल पनि गरिरहेको छौँ। लगभग हामीहरूको चाहिँ त्यही 4 किलोमिटर जति पर्छ। त्यो 4 किलोमिटर पिच भयो भने यो चाहिँ अति आवश्यक र चाहिँ जनताहरूको लागि सबैको लागि चाहिँ एकदम फाइदाजनक र चाहिँ लाभदायक हुने हुनाले चाहिँ अब हामीहरूको लागि वार्ड नम्बर 3 को अझ विकासलाई चाहिँ हेर्ने भनेपछि यो बाटो बन्नु अति नै आवश्यक, यो चाहिँ अति आवश्यक बाटो पनि हो।